भजन सङ्ग्रह 51 अध्यायमा चाहिँ वाचन गर्दाखेरि त्यो भजन सङ्ग्रह 51 अध्यायभित्र चाहिँ एउटा हृदयको एउटा परिवर्तन, पश्चातापसहित जबसम्म मान्छे एउटा हृदयको परिवर्तनका साथ ऊ जिउँदैन तबसम्म ऊ साँचो खुसी र सिद्धता प्राप्त गर्न सक्दैन भन्ने कुराको एउटा बयान त्यहाँनिर छ क्या। म त्यसरी जिउँदै गर्दाखेरि मेरो जीवनमा मनमा चाहिँ शान्ति भएन। मैले घर छोडेको, आमा बाउ छोडेको थुप्रै भइसकेको थियो, म आफन्तहरूबाट अलग भएको थुप्रै भइसकेको थियो। तर कसैले मलाई चर्चको बारेमा, प्रभुको बारेमा वचनबाट चाहिँ सम्झाइराख्नु भएको थियो। मेरो पास्टर जसले मलाई प्रभुमा हुर्काउनु भयो, उहाँले चाहिँ प्रत्येकचोटि भेट्दाखेरि उहाँले मलाई सुसमाचार सुनाउनुहुन्थ्यो, प्रभुको बारेमा बताउनुहुन्थ्यो अनि डोर्याउनुहुन्थ्यो। अनि म चाहिँ अब होइन उहाँको भन्ने काम हो, ठिकै छ भन्थेँ, म आफ्नो तरिकाले लाग्थेँ।
हजुर।
तर त्यो एउटा ठ्याक्कै राजनीतिक भनौँ अथवा सामाजिक एउटा भनौँ न स्तरको परिवर्तन पछाडि मेरो मन चाहिँ बहुत विचलित भयो। मन चाहिँ सँगालिएन क्या, सबै चिजहरू सँगालिँदै जाँदा, परिस्थितिहरू, द्वन्द्वहरू, समाजहरू बिस्तारै सँगालिँदै जाँदाखेरि मन चाहिँ सँगालिएन, मन चाहिँ सँगालिनलाई कठिन भयो।
ए हजुर। हजुर हजुर। हजुर। ए हजुर।
त्यो पछाडि चाहिँ होइन मलाई 3-4 वर्षदेखि पछि लाग्नु भएको थियो, भनौँ बताइराख्नु भएको थियो कि पछि लाग्यो भने बताइराखेको, उहाँले भेट्दैपछि यो है यो है भन्नुहुन्थ्यो। ल त्यसो भए एकचोटि जाउँ न त भनेर अनि चाहिँ मैले चाहिँ गएँ।
हजुर।
अनि चर्चमा पुगिसके पछाडि चाहिँ त्यो मेरो एउटा अनुभव छ, म क्रिस्चियन नहुँदाखेरि नै एकचोटि प्रार्थना गरेँ, किनभने प्रार्थना प्रार्थना भन्नुहुन्थ्यो त्यहाँ।
हजुर। हजुर।
यो प्रार्थनामा यदि ठुलो शक्ति छ भने यसले फलानाका परमेश्वर, मेरो गुरुबाको भन्थे पास्टरज्यूको, ल तपाईँ फलानाको परमेश्वर यदि साँचो परमेश्वर हो भने तपाईँले चाहिँ मेरो हृदय चाहिँ एकदम विचलित भएको छ, म एकदम शान्तिमा छुइनँ, एक त मेरो हृदयमा शान्ति आओस्, निन्द्रा नलाग्ने, छटपट हुने, यस्तो खराब अवस्था हो त्यो, अनि आओस्।
हजुर।
दोस्रो चाहिँ मेरो आमा बुवा पनि मैले नभेटेको वर्षौँ भयो, अब सायद मैले मेरो बुवा आमालाई भेट्नुपर्छ होला। यो दुईवटा कुराहरू मेरो जीवनमा यति भयो भने त सायद मैले तपाईँलाई पछ्याउनु पर्छ होला भने जस्तो प्रकारबाट एउटा घमण्डी हृदयले, यो कुरा त बाहिर त पब्लिकली मान्छेले बुझ्दैन, यो चाहिँ आत्माको कुरा हो क्या, आत्मा सङ्घर्षको कुरा हो।
हजुर। हजुर। हजुर।
त्यहाँ जब मैले यस प्रकारबाट प्रार्थना गरेँ, एक दिन नभन्दै मेरो बुवा चाहिँ मलाई खोज्दै खोज्दै म बसेको ठाउँमा आइपुग्नु भएको थियो क्या।
ए हजुर।
त्यो संयोग मानिसको लागि, आम मान्छेको लागि त अब संयोग हुन्छ यो, तर मैले त्यो चाहिँ परमेश्वरको शक्तिको रूपमा लिन्छु।
हजुर। हजुर।
धेरै पटक काठमाडौँ आउनु भएको रहेछ मलाई खोज्दै, तर नभेटी फर्किएको, तर त्यो पालि चाहिँ उहाँले ठ्याक्कै भेट्नुभयो।
ए हजुर। ए ए हजुर।
अनि म बसिराखेको थिएँ, अनि मेरो बुवा जस्तै देखेँ, अनि ओहो, अनि हृदयमा शान्ति आयो, ओहो उहाँले त ल मैले यसो भनेको थिएँ 2-3 दिन अगाडि, यहाँ त यस्तो पो घटना घट्यो, यो त अचम्मै भयो त, अब चाहिँ म चर्च जानु पऱ्यो भनेर मैले 2062 साल वैशाख 1 गतेको दिन चाहिँ चर्चले पिकनिक राखेको थियो, म पिकनिकमा सहभागी हुन गएँ।
हजुर।
वैशाख 3 गतेको दिन चाहिँ चर्चको सङ्गति, आराधना सङ्गतिमा गएर यही कारणबाट मैले मेरो प्रभु भनेर व्यक्तिगत उद्धारकर्ता मुक्तिदाताको रूपमा ग्रहण गरेँ। चर्चले मलाई बोलाउनु छोडिसकेको थियो र पनि म गएँ।
ए हजुर।
अब चाहिँ मेरो आवश्यकता हो, पहिला उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, अहिले चाहिँ मेरो लागि चाहिँ परमेश्वर आवश्यकता हुनुभयो भन्ने ठानेर अनि त्यसपछि म चाहिँ लागेँ त्यहाँबाट चाहिँ।
हजुर।
त्यो दिनदेखि म चर्चमा प्रवेश गरेको, कन्टिन्यू प्रवेश गरेको छु 62 साल वैशाख 3 गतेबाट चाहिँ।
ए हजुर। 62 साल।
हजुर
यता मान्छे चाहिँ अब जुन पार्टी शान्ति सम्झौतामा आएर मान्छे अवसरतिर लागे, राजकाजतिर लागे, हजुर चाहिँ हृदय परिवर्तन गरेर एउटा ख्रिस्टलाई पछ्याउनु भयो।
लागे तिर ख्रिस्टलाई पछ्याउनुतिर लाग्यो।
कस्तो राम्रो गवाई रहेछ हजुरको। अनि हजुर त्यसपछिबाटको यात्रा ख्रिस्टमा आइसकेपछि एउटा युवा अवस्था, राजनीतिक भनौँ न विचार बोकेको मान्छे ख्रिस्टमा आएर अगाडि बढ्दाखेरि के सहज चाहिँ भयो कि यो समाजमा कस्तो भयो हजुर गुरुबा?
अब चर्चमा जाँदाखेरि चाहिँ अब यो चाहिँ माओवादीमा काम गरेको भनेपछि कोही युथहरू नजिक नआउने, एक हिसाबले अलि समय त एक्लै भइयो।
ए ए ए।
उहाँहरू त्यो हार्दिकताले त छ उहाँहरूमा, तर एक प्रकारको डर नि त्यो बेलामा त्यस्तो माहौलै त्यस्तै थियो नि त, नजिक नपर्ने के होला कसो होला भन्ने प्रकारबाट थियो भने आफ्नो आफन्तबाट त अब यो धेरै यस्तो कुराहरू त मैले के भन्नु छ र, तर अवहेलित भइयो।
भित्र। हजुर हजुर।
अहिले चाहिँ अब धर्म परिवर्तन गर्यो, अनि यो खराब मान्छे हो, यो खराब भयो भन्ने प्रकारका कुराहरू गर्नुभयो। अनि एक दुईजनासँग चाहिँ मेरो वार्तालाप र बहस बातचित पनि भएको थियो। हिजो म अलिकता खराबै प्रकारबाट जिउँदा चाहिँ तपाईँहरूले वास्ता भएन, तर आज म राम्रो बाटो हिँड्दा तपाईँहरूले किन यसो भन्नुहुन्छ भनेर बहस पनि भयो। त्यो पछाडि मैले चाहिँ अब यस्तै रहेछ, तर म प्रार्थना गर्छु परमेश्वरले सबै कुरा असल गर्नुहुन्छ होला, मेरो आफन्तहरूको हृदयमा बोल्नुहुन्छ होला भनेर। त्यो पछाडि मैले फेरि मेरो आफन्तहरूसँग चाहिँ सङ्गतहरू चाहिँ कम गरेँ। सङ्गत कम गरेर म चर्चको सङ्गतमा बढी बढेँ। अनि चर्चमा पनि अब जवानहरूसँग बिस्तार नजिकिँदै जाने, अनि पोलाइट हुँदै जाने, घनिष्ठता हुँदै जाने भइसके पछाडि चाहिँ मेरो एकजना साथी थियो, उहाँले चाहिँ ल तपाईँ चाहिँ तालिममा जानुपर्छ, तालिममा जाउँ भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर चाहिँ अब मैले यसो सोचेँ, अब ठिकै छ नि त, पहिला अब हामीले एक प्रकारको एउटा तालिम सिकाइ बुझाइबाट यहाँ आइयो, अब यता पनि लाग्छु जे होला होला भनेर चाहिँ त्यो साथीको लयलयमा सिकेर आउँछु भन्ने उद्देश्यका साथ 6 महिनाको एउटा अगुवापन तालिममा चाहिँ म सहभागी हुनको लागि गएँ।
हजुर।
अनि 6 महिना तालिम सकियो। तालिम सकिसके पछाडि त्यहाँ धेरै कुराहरू बुझियो। के रहेछ त यो ईश्वर शास्त्रीय अध्ययनको त अब अहिले भनौँ न 17-18 वर्ष भयो अध्ययनमै बिताइएको। अहिले पनि हरेक समयको एउटा अध्ययन छ, विभिन्न ठाउँहरूमा अध्ययन गरिराखिएको छ। त्यतिखेर 6 महिनाको अध्ययन सके पछाडि चाहिँ त्यहाँ केही साथीहरूले तपाईँ चाहिँ अब अगुवापनमा काम गर्नुहुन्छ होला भन्थे। मैले चाहिँ गर्दिनँ, अब त्यस्तो त अब मुखाले सिक्नको लागि आएको हो, सिक्छु र मेरो काममा फर्किन्छु भनेर म सकेर अनि तालिम पनि सकियो, साथीभाइसँग छुट्टियो, आइयो, चर्चमा बसियो। अनि चर्चमा चाहिँ अब मेरो एउटा मनमा चाहिँ के थियो भने यत्रो वर्ष मैले अघि नै मैले हृदय परिवर्तनको कुरा गरेँ नि, त्यसले चाहिँ साँचो आनन्द ल्याउँछ। यत्रो वर्ष मैले समाज सबै कुराको परिवर्तनको पछि म दौडिएँ, तर अब म दौडिने चाहिँ मेरो हृदय परिवर्तन भएको कुराको घोषणासँगै एउटा प्रभुको काम चाहिँ मैले गर्नुपर्छ भन्ने एक प्रकारको मन थियो। त्यो भएर मैले करिब 2-3 वर्ष चाहिँ मैले चर्चमा बसेर चर्चलाई चाहिँ नि एकदम भनौँ न स्वतःस्फूर्त रूपमा चर्चलाई सघाएँ। चर्चले मलाई खाना दिनुहुन्थ्यो, त्यो बाहेकको अरू चाहिँ चर्चको पुरा एक्टिभिटिजमा मैले चर्चलाई सघाएँ। फेरि त्यता यतातिर लागेर भोलिन्टियर भएर काम गरियो।
भोलिन्टियर भएर। हजुर।
काम गर्दै जाँदाखेरिमा पछि गएर चाहिँ अब मेरो गुरुबाले पनि अब तिमी चाहिँ नेतृत्व गर्न सक्ने मान्छे हो, सेवकाई गर्न सक्ने मान्छे हो, अब तिमी सेवकाई गर्नुपर्छ भन्ने एउटा उत्साह पनि दिनुभयो उहाँले र जिम्मेवारी पनि थप्दै जानुभयो। अनि चर्चमा मैले युथपछि युथको एउटा सचिवको रूपमा नेतृत्व गर्ने अवसर पाएँ। अनि युथको समूहलाई सचिवको रूपमा नेतृत्व गर्दै गर्दा फेरि त्यहाँबाट एकैचोटि चर्चकै एउटा सचिव, हाम्रो चर्चमा चाहिँ एउटा व्यवस्थापनमा काम गर्नको लागि टिममा चाहिँ एउटा सचिवको एउटा पद हुन्छ र त्यो पदमा चाहिँ म काम गरेँ। त्यहाँ पनि करिब केही समय काम गरिसके पछाडि मेरो गुरुबाले चाहिँ होइन अब तिमी यतिले मात्रै हुँदैन, अझै तिमी लिडरसिपमा बढ्नुपर्छ, लिडरसिपमा बढेर अगाडि सेवा गर्नुपर्छ भनेर मलाई उहाँले चाहिँ चर्च स्थापनाको लागि मिसनरी बनाएर मलाई यहाँबाट बुढा नीलकण्ठमा पठाउनु भयो, जहाँ अहिले म अवस्थित छु।
हजुर।
त्यस्तो पो छ मेरो कथा त।
ए त्यसपछिबाट निरन्तर बुढा नीलकण्ठमै सेवा सङ्गति।
त्यस पछाडिबाट बुढा नीलकण्ठमा गइयो। त्यहाँ एक परिवार हुनुहुन्थ्यो, 2 परिवार, अनि उहाँहरूलाई हामीले सेवा दिन जान्थ्यौँ।
हजुर।
अनि पछि त्यहाँ हामीले मण्डली सुरु गऱ्यौँ र सुरु गरिसके पछाडि चाहिँ आजसम्म चाहिँ म त्यहीँ नै छु, निरन्तर आजको दिनमा सेवा सङ्गतिमा लागिराखेको छु।
हजुर। ए।